आदरणीय दर्शक महानुभावहरू, हामी तपाईहरूको माझमा यी भिडियो पाठ्यक्रमहरू उपलब्ध गराउन पाउँदा ज्यादै नै हर्षित छौँ। हामीसँग स्कुलका फरक फरक कक्षाहरूका विभिन्न विषयहरूका भिडियोहरू पुरा पाठ्यक्रमसहित उपलब्ध छन् र ती भिडियोका गृह कार्य, कक्षा कार्य, क्विज र टेस्टहरू पनि उपलब्ध छन्। यी भिडियो कक्षाहरूलाई विद्यार्थीले आफ्नो आवश्यकता अनुसार ट्युसन कक्षा स्वरूप घरमै बसी अध्ययन गर्न सक्नुहुनेछ। यदि तपाईँ यी भिडियो कक्षाको बारेमा बुझ्न र प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। ज्योति ट्युसन सेन्टर, प्राली, कोटेश्वर, काठमाडौँ। Phone number 9862957093, 9809965030। Email jyotituitioncentre@gmail.com।
Hello साथीहरू, तपाईहरू ह्रस्व उकार सिकिरहनु भएको छ। यी दुईवटा अक्षरहरूमा ह्रस्व उकार कुन चाहिँमा छ? बताउन सक्नुहुन्छ? यो अक्षरमा पत्ता लगाउनु भयो? अब फेरि ध्यान दिएर हेर्नुहोस् है। अब फेरि यी दुईवटा अक्षरहरूमा कुन चाहिँमा ह्रस्व उकार छ त पत्ता लगाउन सक्नुहुन्छ साथीहरू? यसमा, यो अक्षरमा पक्कै पनि तपाईहरूले पत्ता लगाउन सक्नुभयो होला। साथीहरू, पक्कै पनि तपाईहरूले ह्रस्व उकार चिनिसक्नुभयो होला। आजको क्लासबाट म बिदा हुन्छु। अहिलेलाई बाई बाई। भाइ बहिनीहरू, तपाईहरू आइसक्नु भएको छ होला क्लासमा। हामी सुरुमा चेक गर्छौँ गृह कार्य। अब तपाईहरूले कसरी लेख्नुभयो त? तपाईहरूले लेख्नुपर्ने थियो क देखि ज्ञ सम्म ह्रस्व उकारमा। अब सुरुमा रहेको छ क। कलाई ह्रस्व उकार दियौँ भने कसरी पढ्ने याद छ है? बताउनुहोस् त। कलाई ह्रस्व उकार कु, त्यस्तै खलाई ह्रस्व उकार खु, गलाई ह्रस्व उकार गु, घलाई ह्रस्व उकार घु, त्यस्तै ङलाई ह्रस्व उकार ङु। तपाईहरूले चाहिँ ज्ञ, क देखि ज्ञसम्म लेखेर ल्याउनु पर्ने थियो। पक्कै पनि लेख्नु भएको छ होला। अनि कसरी पढ्ने तरिका पनि तपाईहरूले याद गर्नुपर्छ। अब चाहिँ हामी के गर्छौँ भने ह्रस्व उकार पक्कै पनि तपाईहरूले चिनिसक्नु भएको छ। अब चाहिँ के गर्छौँ, ह्रस्व उकार लागेका केही शब्दहरू हामी हेर्छौँ। ध्यान दिएर हेर्नुहोस् है। अब पहिलो शब्द रहेको छ, तपाईहरूले चिनिसक्नुभयो होला है। हामी यहाँ चित्र पनि देख्छौँ। चित्र के को छ हेर्नुहोस् त, चिन्नुभयो? चित्र रहेको छ के को? मुसा। अब मुसा लेख्दाखेरि हामीले कसरी लेख्ने? मलाई ह्रस्व उकार मु, सलाई आकार सा, मुसा है। पत्ता लगाउनु भयो? मुसा लेख्दाखेरि हामी ह्रस्व उकारमा लेख्न सक्छौँ, याद गर्नुहोस्। अब फेरि अर्को के छ त? अर्को रहेको छ, देख्नुभयो चित्र है? हेर्नुहोस् त कति राम्रो छ। अब यो चित्र रहेको छ, यहाँ पढ्नुहोस् अनि तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। स, सुरुको अक्षर रहेको छ स। अनि तपाईहरूले याद गर्नुहोस् भाइ बहिनीहरू, हामीले कतिवटा स सिकेका छौँ याद छ? हामीले 3वटा स सिकेका छौँ। कुन कुन स बताउनुहोस् त? मोटो स, पेट काटे स, पातलो स। अब यहाँ भएको स चाहिँ कुन स हो त? पातलो स है, याद गर्नुहोस्। पातलो सलाई ह्रस्व उकार सु, गलाई आकार गा, सुगा। पढ्नुहोस् त, सुगा। अब सुगा शब्द पनि के हो त? ह्रस्व उकार लागेको शब्द हो। फेरि अर्को हेर्छौँ।
अर्को रहेको छ। अब चित्र ध्यान दिएर हेर्नुहोस् त, यो चित्र नदेख्ने कतिजना हुनुहुन्छ अथवा नचिन्ने कतिजना हुनुहुन्छ? पक्कै पनि सबैजना भाइ बहिनीहरूले चिन्नुहुन्छ है। हेर्नुहोस् त, यो चित्र चाहिँ के को चित्र हो त? कुकुर भन्दै हुनुहुन्छ होला है। अब कुकुर शब्द चाहिँ के हो भने रसो उकार लागेको शब्द हो। याद गर्नुहोस् है, रसो उकार लागेको शब्द। अब कसरी लेख्ने? कलाई रसो उकार कु, फेरि अर्को पनि कलाई रसो उकार कु र कुकुर है। हामी त्यसरी लेख्न सक्छौँ। एकचोटि फेरि पढ्नुहोस् त, कुकुर है, कुकुर। पक्कै पनि पढ्नुभयो होला। अब फेरि अर्को हेर्छौँ। अर्को चाहिँ के छ त? अर्को रहेको छ, ओहो हेर्नुहोस् त, पक्कै पनि चिन्नुभयो होला है। कतिजना भाइ बहिनीहरूले चिनिसक्नुभयो होला, कतिजना भाइ बहिनीहरूले चिन्न सक्नु भएन होला है। मैले त चिन्नै सकेन भन्दै हुनुहुन्छ कि? अब नआत्तिनुहोस् है त। अब यो चाहिँ के को चित्र हो त अथवा यो चित्रको नाम के हो त, हामी पत्ता लगाउँछौँ है। अब ध्यान दिनुहोस्, त्यो चित्रको नाम के छ? हेर्नुहोस् त, कलाई रसो उकार कु, खलाई रसो उकार के हुन्छ? खु, त्यसपछि रलाई आकार दिएको छ। अब कसरी पढ्ने? कुखुरा। के रहेछ? कुखुरा है, कुखुरा। पढ्नुभयो? नबिर्सनुहोस्, हामी चाहिँ रसो उकार लागेका शब्दहरू सिकिरहेका छौँ है। याद गर्नुहोस्, कुखुरा। पढ्नुभयो त? एकचोटि फेरि पढ्नुहोस् त, कुखुरा। पक्कै पनि पढ्नुभयो होला। अब फेरि अर्को हेर्छौँ। अर्को के छ त? अर्को रहेको छ एकदमै राम्रो चित्र। हेर्नुहोस् त, मन पर्यो? मन पर्यो होला है। अब यो चित्रको नाम के छ त? कसले पढ्ने? पढ्नुभयो? अब ध्यान दिनुहोस् है, यो चित्रको नाम रहेको छ पलाई रसो उकार पु, त्यसपछि त, त्यसपछि ललाई चाहिँ इकार दिएको छ। हेर्नुहोस् त, कुन इकार दिएको छ? बिर्सनुभयो कि याद छ? ललाई दिएको छ रसो इकार। याद गर्नुहोस्, पलाई पनि रसो उकार, त्यसपछि त अनि ललाई रसो इकार, पुतली। के हुँदो रहेछ? पुतली है। पक्कै पनि तपाईहरूले देख्नु भएको छ है, हामी बाटोमा हिँड्दाखेरि पनि पुतली उडिरहेको हामी देख्न सक्छौँ। अब पुतली शब्द पनि के हो त? रसो उकार लागेको शब्द हो। याद गर्नुहोस् है, पुतली शब्द पनि रसो उकार लागेको शब्द हो। अब अर्को हेरौँ, अर्को चाहिँ के छ त? ओहो, हेर्नुहोस् त भाइ बहिनीहरू, यो त डरलाग्दो जनावर जस्तो छ नि है। अब यो डरलाग्दो जस्तो देखिन्छ पक्कै पनि। अब यसको नाम के होला त है? प्रत्येक जनावरको फरक फरक नाम छ हैन? प्रत्येक जनावरहरूका चाहिँ फरक फरक नाम छन् अनि तपाईहरूको मेरो पनि छुट्टै नाम छ। अब यो जनावरको नाम चाहिँ के छ त? पक्कै पनि पढिसक्नुभयो होला। पढ्नुभयो? पक्कै पनि पढिसक्नुभयो होला। भलाई आकार भा, त्यसपछि ललाई रसो उकार। याद गर्नुहोस् है, रसो उकार, भालु। पढ्नुभयो? अब फेरि पढ्नुहोस् त, भालु। अनि यो जनावरको नाम चाहिँ के रहेछ त? भालु है। याद गर्नुहोस् है, हामी चाहिँ रसो उकार लागेका शब्दहरू सिकिरहेका छौँ। अब अर्को हेर्छौँ, अर्को के छ त? अब अर्को चित्र पनि आइसक्यो, हेर्नुहोस् त। पक्कै पनि आज तपाईहरूले चाहिँ खानामा तरकारी खानुभयो होला। अब कतिजनाले आलु तरकारी खानुभयो मलाई बताउनुहोस् त? पक्कै पनि खानुभएको छ। अनि यो चित्र पनि तपाईहरूले चिन्नुभयो होला। के को चित्र हो यो? आलु है, पक्कै पनि यो चाहिँ आलुको चित्र हो। अब आलु भन्न त सजिलो छ है, तर कसरी लेख्ने? कसरी लेख्ने ध्यान दिनुहोस्।
अलाई आकार आ, त्यसपछि ललाई रस्सो उकार लो, आलु है। सजिलो छ पक्कै पनि। अब आलु यसरी हामी पढ्न सक्छौँ अथवा लेख्न सक्छौँ, याद गर्नुहोस्। अनि आलु चाहिँ के हो त? रस्सो उकार लागेको शब्द। अब फेरि अर्को हेर्छौँ। अर्को रहेको छ, हेर्नुहोस् त, चिन्नुभयो? कतिजना भाइ बहिनीहरूले चिनिसक्नुभयो होला है, मैले चिने भन्दै हुनुहुन्छ होला। अनि कतिजनाले चाहिँ मैले त चिनिनँ भन्दै हुनुहुन्छ होला। अब यो चाहिँ के को चित्र हो भने यहाँ नाम लेखिएको छ, याद गर्नुहोस् है। क, सुरुमा कुन अक्षर रहेको छ? क। क, छलाई रस्सो उकार छु, त्यसपछि व, वलाई आकार वा, कछुवा है, कछुवा। हेर्नुहोस् त, कछुवा कसरी हिँड्छ थाहा छ? एकदमै छिटो छिटो हिँड्छ कि बिस्तारै हिँड्छ त? एकदमै बिस्तारै है, कछुवा बिस्तारै हिँड्छ। अब यो चाहिँ कछुवाको चित्र हो। अनि कछुवा शब्द पनि रस्सो उकार लागेको शब्द हो, याद गर्नुहोस्। अब फेरि अर्को हेर्छौँ, अर्को के छ त? अर्को रहेको छ, चिन्नुभयो? यो चाहिँ चरा हो, तर यो चरा मध्ये पनि यो चराको नाम छ है। चराको नाम रहेको छ ढुकुर। पढ्नुभयो? ढलाई रस्सो उकार ढु, कलाई रस्सो उकार कु र ढुकुर। पढ्नुहोस् त, ढुकुर। बिस्तारै पढ्दै हुनुहुन्छ होला है। अब ढुकुर, यो ढुकुर शब्द पनि के हो त? रस्सो उकार लागेको शब्द। अब फेरि अर्को चित्र आएको छ, भाइ बहिनीहरू ध्यान दिनुहोस् है। अब यो चित्र पनि तपाईहरूले चिनिसक्नुभयो होला। चिन्नुभयो? पक्कै पनि चिन्नुभयो है, हात उठाउँदै हुनुहुन्छ होला कतिजना भाइ बहिनीहरूले। अब चित्रको नाम बताउनुहोस् त। मुला। पक्कै पनि खानुभएको छ होला है। अब मुला कसरी लेख्ने त? मलाई रसो उकार मु, ललाई आकार ला, मुला है। अनि याद गर्नुहोस्, मुला शब्द पनि के हो त? के हो मुला शब्द? रसो उकार लागेको शब्द हो। भाइ बहिनीहरू नबिर्सनुहोस्, रसो उकार कतातिर हुन्छ है, पक्कै पनि तपाईहरूले चिन्न सक्नुहुन्छ होला। अनि मलाई लाग्छ तपाईहरूले रसो उकार चिनिसक्नु भएको छ। अब तपाईहरूले के गर्नुहोस् भने, अब चाहिँ तपाईहरूले पेन्सिल कपी चाहिँ रेडी गर्नुहोस् है त। अनि म तपाईहरूलाई केही लेख्न लगाउँछु। तयारी हुनुभयो? पक्कै पनि तयारी हुनुभयो होला। एकदमै छिटो गर्नुहोस्। अनि म चाहिँ अक्षरहरू भन्छु, अनि तपाईहरूले चाहिँ के गर्नुहोस् भने त्यसलाई चाहिँ रस्सो उकार कसरी दिने है, त्यो चिन्ह रस्सो उकारको चिन्ह कतातिर फर्काउने तपाईहरूले लेख्नुपर्छ रस्सो उकारमा। अब पहिलो अक्षर रहेको छ म, याद छ है, राम्रो म। अब म अक्षरलाई तपाईहरूले लेख्नुपर्नेछ रस्सो उकारमा। म लेख्नुभयो। अब फेरि अर्को रहेको छ स, नझुकिनुहोस्, पातलो स लेख्नुहोस् है त। तीनवटा स मध्ये तपाईहरूले चाहिँ पातलो स लेख्नुहोस् अनि सलाई पनि रस्सो उकार दिनुहोस्। अर्को रहेको छ, लेखिसक्नु भयो त? पक्कै पनि लेखिसक्नु भयो होला। अब चाहिँ अर्को रहेको छ फ। फ मात्रै नलेख्नुहोस्, तर फलाई रस्सो उकार दिनुहोस्। लेख्नुभयो? पक्कै पनि लेख्नुभयो होला। अर्को छ ह, हलाई पनि रस्सो उकार दिनुहोस्। अब तपाईहरूले कसरी लेख्नुभयो? तपाईले लेख्नुभएको ठिक छ कि बेठिक छ हामी चेक गर्छौँ है त। अब ह अक्षर तपाईहरूले कसरी लेख्नुभयो र रस्सो उकार कसरी दिनुभयो? अब यहाँनिर हेर्नुहोस् त, ह हैन। अब हलाई रस्सो उकार कसरी दिने?
अक्षरको मुनिपट्टिको चिन्ह हैन, उकार चिन्ह। अब तपाईले यसरी दिनुभयो त, अथवा तपाईले यसरी लेख्नुभयो? यसरी लेख्नु भएको छ भने तपाईले चाहिँ कपीमा ठिक चिन्ह लगाउनुस् है त। लेख्नु भएको छैन भने के गर्ने? अब तपाईले यसरी लेख्नुपर्छ। अनि अर्को रहेको छ यहाँनिर। अब अर्को चाहिँ फ है, फलाई रस्सो उकार लेख्नुभयो, ठिक छ? सबैजनाको ठिक छ? अब पक्कै पनि ठिक लेख्नु भएको छ होला। फलाई रस्सो उकार है, रस्सो उकारको चिन्ह याद गर्नुहोस् अनि अक्षरको मुनिपट्टि हामीले दियौँ भने त्यो नै के हो त? रस्सो उकार। फलाई रस्सो उकार फु, के हुँदो रहेछ? फु। याद गर्नुहोस् है। अब अर्को पनि हामी हेर्छौँ। अर्को रहेको छ, हेर्नुहोस् त, अर्को के थियो? म, राम्रो म भनेर सिक्नु भएको छ नि, हैन? पहिला म अक्षर लेख्नुहोस्, त्यसपछि म अक्षरको मुनिपट्टि है यो चिन्ह दिनुहोस्। यो नै के हो त? रस्सो उकारको चिन्ह। ठिक छ? ठिक लेख्नुभयो कि बेठिक लेख्नुभयो त? पक्कै पनि ठिक लेख्नु भएको छ होला है। अब हामी अन्तिम अक्षर हेर्छौँ। पक्कै पनि अन्तिम अक्षर सबैजनाले ठिकसँग लेख्नु भएको छ होला। हामी हेरौँ है त। अन्तिम अथवा बाँकी रहेको अक्षर रहेको छ कुन स? पातलो स। भन्नुहोस् त, पातलो स। अब पातलो सलाई रस्सो उकार दियौँ भने कसरी पढ्ने? सु है। जस्तै कलाई कु, खलाई खु भने जस्तै सलाई पनि सु। तपाईले लेख्नु भएको ठिक छ कि छैन त? ठिक छ? ठिक छ होला। छैन भने चाहिँ मिलाउनुहोस् है। अबदेखि रस्सो उकार कसरी दिने हामी यसरी लेख्न सक्छौँ। भाइ बहिनीहरू, तपाईहरूले रस्सो उकार चिनिसक्नुभयो होला। चिनिसक्नुभयो? पक्कै पनि चिनिसक्नु भएको छ होला। अब चाहिँ के गर्छौँ भने तपाईहरूको लागि कक्षा कार्य रहेको छ। अब तपाईहरूले के गर्नुपर्छ भने कक्षा कार्यमा ध्यान दिएर सुन्नुहोस् है। यहाँ भएका शब्दहरूमा कुन कुन शब्दमा चाहिँ रस्सो उकार लागेको छ, तपाईले ती शब्दहरू छानेर खोजेर यहाँ कोठामा चाहिँ लेख्नुपर्नेछ है त। अनि यो गर्नको लागि म तपाईहरूलाई 5 मिनेटको समय दिन्छु। 5 मिनेटको समयसम्म तपाईहरूले भिडियो रोक्नुहोस्, कक्षा कार्य गर्नुहोस्, त्यसपछि फेरि हामी क्लासमा आउँछौँ। भाइ बहिनीहरू, पक्कै पनि तपाईहरूले कक्षा कार्य गर्नुभयो होला। अब तपाईहरूले कुन कुन शब्दहरू लेख्नुभयो त अथवा कुन कुन शब्दहरूमा चाहिँ रस्सो उकार लागेको छ पत्ता लगाउनु भयो? अब तपाईहरूले कसरी पत्ता लगाउनुहोस् भने रस्सो उकार लागेका शब्दहरू मात्रै म भन्छु, तपाईहरूले चाहिँ त्यो लेख्नु भएको छ भने ठिक, लेख्नु भएको छैन अथवा छुटाउनु भएको छ भने फेरि लेख्नुहोस् है त। अब रस्सो उकार लागेका शब्दहरूमा सुगा लेख्नुभयो, लेख्नु भएको छ भने ठिक चिन्ह लगाउँदै गर्नुहोस् है। सुगा, आलु, कुकुर, कुखुरा, पुतली, मुसा, ढुकुर, मुला, अन्तिम रहेको छ भालु। यदि तपाईहरूले यी शब्दहरू लेख्नु भएको छ भने एकदमै राम्रो है त। अनि तपाईहरूले रस्सो उकार चिन्नु भएको छ। यदि लेख्नु भएको छैन, अरू लेख्नु भएको छ भने सच्याउनुहोस् है त। अब तपाईहरूले रस्सो उकार चिनिसक्नुभयो या चिन्न सक्नु भएको छैन, अब कसरी पत्ता लगाउने? अब म केही अक्षरहरू देखाउँछु, तपाईहरूले के गर्नुहोस् भने यदि त्यो अक्षरमा रस्सो उकार लागेको छ भने यसरी है त, हात यसरी गर्नुहोस्। अनि रस्सो उकार छैन अथवा त्यो बेठिक छ भने तपाईहरूले चाहिँ मुख बन्द गर्नुहोस् है त। बुझ्नुभयो? ठिक छ भने हात यसरी, तर बेठिक छ अथवा त्यो मिलेको छैन भने मुखमा चाहिँ तपाईहरुले यसरी हात राख्नुपर्छ। अब तयारी हुनुहोस् है, छिट्टो पत्ता लगाउन सक्ने हुनुपर्छ। पहिलो रहेको छ। अब तपाईहरुले कसरी हात गर्नुभयो? ठिक, यो ह्रस्व उकार होइन। अब उकारको चिन्ह छ तर ह्रस्व उकार होइन, याद गर्नुहोस् है। अब फेरि अर्को हेर्छौँ। अर्को रहेको छ, ठिक, याद गर्नुहोस् है, तपाईले कतिवटा मिलाउन सक्नुहुन्छ। अब फेरि अर्को हेर्छौँ। अब कसले छिटो गर्नुभयो, तपाईहरुले कि मैले? म भन्दा पनि तपाईहरुले छिटो गर्ने हुनुपर्छ है त। फेरि अर्को हेर्छौँ। एकदमै राम्रो। अर्को छ ह्रस्व उकार। अब फेरि अर्को हेरौँ। पत्ता लगाउनु भयो? यो चाहिँ ह्रस्व उकार होइन। अर्को हेरौँ। तपाईले कसरी गर्नुभयो? यसरी? त्यो त होइन है। अब फेरि अर्को हेर्छौँ। ठिक छ? ठिक छ है। फेरि अर्को हेरौँ हामी। राम्रो है। अब फेरि अर्को हेर्छौँ। पत्ता लगाउनु भयो? एकदमै राम्रो है। अब अर्को पनि रहेको छ मसँग। ठिक, ह्रस्व उकार छ। हेर्नुहोस् त, घलाई ह्रस्व उकार घु, याद गर्नुहोस्। ठिक, पलाई ह्रस्व उकार दिएको छ। भाइ बहिनीहरू, पक्कै पनि तपाईहरूले ह्रस्व उकार चिनिसक्नु भएको छ कि अझै गाह्रो छ? छैन होला। अब फेरि तयारी हुनुहोस् है त। तपाईहरूले सिकिसकेको कुराहरू कतिको याद गर्नुभएको छ, तपाईहरूले चाहिँ छिट्टो पढेर सुनाउनु पर्नेछ। अब एकदमै ध्यान अगाडितिर दिनुहोस्। चा, टी, नि, सु, झी, त्रा। त्रलाई आकार त्रा। अर्को छ भू, जी, खी, धु, का, नि, सा, बी, do, ढी। अब भाइ बहिनीहरू, आकार दिँदाखेरि जस्तो कि कलाई का, खलाई खा, हैन, जुनसुकै अक्षरमा पनि हामीले आकार दियौँ भने का, खा, गा त्यसरी हुन्छ। तर इकार दिँदाखेरि चाहे त्यो ह्रस्व होस् चाहे दीर्घ, कि, खी, गी, घी हामी त्यसरी नै पढ्न सक्छौँ है त। अनि ह्रस्व उकार सिकिरहेका छौँ जस्तो कि कु, खु, गु, घु, ङु, तपाईहरूले त्यो घरमा राम्रोसँग पढ्नुहोला है त। आजको क्लासमा हामी यति नै गर्छौँ। अनि तपाईहरूको लागि रहेको छ गृह कार्य। अब चाहिँ के गर्नुपर्नेछ भने ह्रस्व उकार लागेका शब्दहरू तपाईहरूले आफैले लेख्ने प्रयास गर्नुहोला है त। यो तपाईहरूको लागि गृह कार्य। आजको क्लासमा हामी यति नै गर्छौँ। आजलाई बिदा हुन्छौँ, अर्को क्लासमा फेरि भेट्छौँ।